सत्तारुढ दल नेकपामा पुस पहिलो साताको स्थायी समिति र माघ अन्तिम साताको केन्द्रीय कमिटी बैठकमा अमेरिकी आर्थिक सहयोग एमसीसी स्वीकार गर्ने विषयमा चर्को मतभेद भएपछि अध्ययन कार्यदल नै बनाइएको छ। तर कार्यदलले प्रतिवेदन बुझाउन नपाउँदै आलोचक खेमाका नेताहरू एमसीसीको पक्षमा लचिलो बनेका छन्।
नेकपाका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली र उनी निकट नेताहरू एमसीसी अनुमोदनको पक्षमा हुँदा अर्का अध्यक्ष पुष्पकमल दाहाल सहितका पूर्व माओवादी खेमा र वरिष्ठ नेता माधव नेपाल निकटको पूर्व एमाले समूह विपक्षमा देखिएको थियो, जसले गर्दा माघ 19 गते केन्द्रीय कमिटी बैठकबाट वरिष्ठ नेता झलनाथ खनाल संयोजक रहेको 3 सदस्यीय कार्यदल नै बनाउनु पर्यो। 10 दिनको समय पाएको कार्यदलले प्रतिवेदन नबुझाउँदै अहिले विरोध मत्थर मात्रै भएको छैन, आलोचक नेताहरू एमसीसी अनुमोदनका पक्षमा खुल्न थालेका छन्। वरिष्ठ नेता नेपालले शुक्रबार विराटनगर पुगेर अनुचित शर्त मान्न नसकिने भए पनि कार्यदलले छिटो अध्ययन सकेर टुङ्गोमा पुग्नुपर्ने बताए।
बिना शर्तको कुनै ब्याङ्कले पनि ऋण दिँदैन, तर अनुचित शर्त हुन भएन। अनुचित छ कि छैन भन्ने कुरामा बाहिर धेरै कन्फ्युजन छ। त्यो कन्फ्युजनलाई चाहिँ अध्ययन गरेर नै प्रश्न पार्न सकिन्छ। अहिले हाम्रो पार्टीको एउटा कार्यदल बनेको छ, त्यसले अध्ययन गरिरहेको छ। त्यसले चाहिँ आग्रह नराखिकन निष्पक्ष ढङ्गबाट हेर्नुपर्छ र छिटो टुङ्ग्याउनु पर्दछ, किनभने यस्ता ढिलो भयो। पहिले नै यसबारेमा राम्ररी अध्ययन गर्न सकेको भए राम्रो हुन्थ्यो। ढिलो भए पनि अब धेरै ढिलो गर्नु हुँदैन।
नेपालको यो लचिलो स्वर अमेरिकी राजदूत ऱ्यान्डी बेरीसँग बिहिबार आफ्नै निवास कोटेश्वरमा भएको भेटवार्तापछि आएको हो। नेपाल तिनै नेता हुन् जसले पार्टीको बैठकमा एमसीसीका केही प्रावधान राष्ट्रहित विपरीत भएको भन्दै पारित गर्न नहुने अडान राखेका थिए। त्यसो त एमसीसीका सहायक उपाध्यक्ष जोनाथन ब्रुक्स नेपालमै आएर पैरवी थालेका छन्। यस्तै एमसीसीको विपक्षमा रहेका नेकपाकै अध्यक्ष दाहाल र उनी निकट नेताहरू पनि पारित हुनुपर्ने बताउन थालेका छन्। यो बोली फेराइले पनि पूर्व माओवादी पक्ष एमसीसीमा लचिलो हुने सङ्केत गरेको छ। विपक्षी नेपाली काङ्ग्रेसले भने 2 वर्ष अघि नै सम्झौता भएको करिब 55 अर्ब रुपियाँको अमेरिकी अनुदान जतिसक्दो छिटो पारित गर्न भन्दै प्रधानमन्त्री ओलीलाई समर्थन गर्दै आएको छ। अहिले अमेरिकी कूटनीतिज्ञको सक्रियता तीव्र भइरहँदा नेताहरूको फेरिएको बोली अर्थपूर्ण छ। कान्तिपुर समाचारका लागि विराटनगरबाट महाप्रसाद खतिवडा र महेन्द्रनगरबाट तेजसिंह मुस्कानसहित नवराज पाण्डे, काठमाडौँ।